कला तथा संस्कृति। कला भन्नाले के बुझिन्छ त? कार्य सम्पादनको विशिष्टता। त्यही सम्बन्धी आज चर्चा गर्नेछु। Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ मनोहर झा र म एउटा अर्को इन्फर्मेसन के दिन चाहन्छु भने अब हरेक दिन राति 9 बजे फेसबुक पेजमा लाइभ आउनेछु म। स्मार्ट जीके फेसबुक पेज छ, तल मैले लिङ्क राखिदिएको छु, त्यसलाई गएर लाइक गर्न सक्नुहुन्छ। र राति 9 बजे म सधैँ आइक्यू, म्याथमेटिक्स, कहिलेकाहीँ GK, second paper, third paper, fourth paper सबै लिएर उपस्थित हुने गर्दछु। त्यही भएर गएर लाइक गर्न नभुल्नुहोला र हेर्न नभुल्नुहोला र साथीमा सेयर पनि गरिदिनुहोस् ताकि सजिलो होस्। इन्स्टिच्युट जान नभ्याउने, घरमै बसेर हाउसवाइफहरू पढिराख्नु भएको छ अहिले, एकदमै सबभन्दा बढी पढ्नेमै हाउसवाइफ छन्, उहाँहरूलाई धेरै सजिलो हुन्छ त्यसले गर्दा। अब सुरु गर्दा पाषाण युगमा कलालाई के मानिन्थ्यो? जादु। पाषाण युगमा कलाकारलाई के भनिन्थ्यो? जादुगर। मूर्तिकला र वस्तुकलाको आधार केलाई मानिन्छ? चित्रकलालाई। धातु, ढुङ्गा, माटो, काठ, सिसा आदिबाट विभिन्न आकृति बनाउने कलालाई चित्रकला भनिन्छ कि मूर्तिकला भनिन्छ? मूर्तिकला। ललित कला भन्नाले के बुझिन्छ? चित्रकला, मूर्तिकला र वस्तुकला तिनटैको मिश्रणलाई ललित कला भनिन्छ। नेपाल ललित कला संस्थाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2022 सालमा। नेपाल ललित कला संस्था नाफा कहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा गाभिएको हो? विक्रम सम्वत 2034 सालमा। विक्रम सम्वत 1991 मा स्थापित नेपाल आर्ट स्कुललाई कहिले जुद्धकला पाठशाला बनाइयो? 1995मा। त्यस्तै जुद्धकला पाठशालालाई विक्रम सम्वत 2024 मा ललित कला महाविद्यालय बनाइयो भने कहिले ललित कला क्याम्पस बनाइयो? 2030 सालमा। कलाकार अर्निकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2030। नेपाल कलाको अन्धकार युग भनी कुन युगलाई चिनिन्छ? राणाकालीन समयलाई। नाफा नेपाल एसोसिएसन अफ फाइन आर्ट्सले कहिलेदेखि राष्ट्रिय कला प्रदर्शनी गर्न थालेको हो? विक्रम सम्वत 2033 सालदेखि। नेपाली कलाको विकासको उत्कर्ष काल कहिले मानिन्छ? तेस्रो शताब्दी। सामान्यतः कला कति प्रकारका हुन्छन्? 64 प्रकारका। कुन कलालाई नेपालको कला क्षेत्रको स्वर्ण युग मानिन्छ? मध्यकाललाई। घर, मन्दिर, पार्टी, पौवा, दरबार आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? वस्तुकला। नेपालमा वस्तुकलाको उल्लेख्य विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। वस्तुकला आधुनिक विकासको सुरुवात कहिले भएको थियो? लिच्छवी कालमा। यो जुन हामी रिडिङ गरेर यसमा राखिदिन्छौँ त्यसलाई धेरै मान्छेले अन्यथा पनि लिनु, रिडिङ मात्रै हो भन्ने बुझ्नुहुन्छ। तर म चाहिँ के भन्न चाहन्छु, जो काममा धेरै बिजी हुनुहुन्छ, आफ्नो काममा अरू काममा पढाइभन्दा बढी अरू कामहरू गर्नुपर्ने अवस्था जसको छ, किनभने सबैजना यहाँ समृद्ध छैनन्, समृद्ध भएको मान्छे लोकसेवामा लाग्दै लाग्दैन, त्यही भएर तपाईँले फुर्सद कम छ, त्यही भएर के गर्ने, डाउनलोड गर्ने, कानमा हेडफोन लाउने, आफ्नो काम पनि गर्ने, क्वेसन पनि सुन्ने। एउटा भिडियोलाई 10 चोटि सुन्नुहोस् तपाईँ, त्यसपछि त्यो भिडियोलाई फेरि एकचोटि सुन्नुहोस्, 11औँचोटिमा मैले क्वेसन भन्नुभन्दा अगाडि तपाईँलाई एन्सर थाहा हुन्छ। तपाईँ नभए एकचोटि ट्राई गरेर हेर्नुहोस्, म त्यसको ग्यारेन्टी दिन्छु तपाईँलाई कि 10 चोटि हेर्नुहोस् त्यही भिडियो र 11औँचोटि जब हेर्नुहुन्छ तपाईँले त्यो क्वेसन, म जब जसरी यसरी भन्छु नेपाली वस्तुकला कुन कुन शैलीको प्रचलन रहेको छ, तपाईँले दिमागले बुझिसक्छ, प्यागोडा, शिखर, स्तूपा शैली। क्वेसन सुरु गर्नुभन्दा पहिले तपाईँलाई एन्सर आइसक्छ। त्यही हो, सुनेको फरक पर्छ त्यतिले। तपाईँ ट्राई गरेर हेर्नुहोला। कसैलाई यो मन परिरहेको छैन भने तपाईँ एकचोटि 10 चोटि सुनेर हेर्नुहोस् कुनै एउटा भिडियोलाई। 11चोटिमा भएन भने तपाईँ त्यसपछि मलाई कमेन्टमा भन्नुहोला कि त्यो मेरो कुरा सही हो कि होइन भनेर। तलै तला भएको धुपीको बोट झैँ कोनाकार र टुप्पोमा भिरालो छाना भएको वस्तुकलालाई कलाको शैलीलाई के भनिन्छ? प्यागोडा शैली। छानाविहीन पहाडको चुचुरो जस्तो गरी माथितर्फ साँघुरो र चुच्चो पर्दै गएको वस्तुकलाको शैलीलाई के भनिन्छ? शिखर शैली। जगमा चतुर्भुजकार, मध्यभागमा कमलको फूलको आकार र चारै दिशा फर्किने गरी भगवान बुद्धको प्रतिमा राखिएको टुप्पो गुम्बाजको रूपमा बनाइएको वस्तुकलाको शैलीलाई के भनिन्छ? स्तूप शैली। त्यही भएर हामी स्तूपा भन्छौँ। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीमा मन्दिरहरू रहेका छन्? प्यागोडा शैलीमा। स्तूपालाई अर्को के नामले चिनिन्छ?
धातुगर्भ भनेर चिनिन्छ। बुद्धको शरीरको अस्तु परेर बनाइएको स्तूपलाई के भनिन्छ? शारीरिक स्तूप। बुद्धले प्रयोग गरेका सामग्रीहरू पुरेर बनाइएको स्तूपलाई के भनिन्छ? पारिभोगिक स्तूप। बुद्धका गहन उपदेश ढुङ्गामा र गृहभित्र राखी बनाइएको स्तूपलाई के भनिन्छ? निर्देशिका स्तूप। सम्राट अशोकद्वारा बनाइएका स्तूप कुन शैलीको नमुना हुन्? चैत्य शैली। चारैतिर घर बनाएर बीच चौकमा चैत्यको निर्माण गर्न बनाइएको घरलाई के भनिन्छ? विहार। राजा महाराजाहरू बस्नका लागि बनाइएका भवनहरूलाई के भनिन्छ? दरबार। कैलाशकूट भवन, मानगृह र भद्रादिवास कुन शैलीमा बनेको भवन हुन्? प्यागोडा शैलीमा। नैतपोल, चाङ्गुनारायण, पशुपतिनाथ, तलेजु मन्दिर कुन शैलीमा निर्माण भएका मन्दिरहरू हुन्? प्यागोडा शैलीमा। पाटनको कृष्ण मन्दिर, शङ्खमूलको जगतनारायण मन्दिर, महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हुन्? शिखर शैलीमा। त्यस्तै नेपालमा युरोपेली कलाको सूत्रपात गर्ने व्यक्ति को हुन्? भीमसेन थापा। मल्लकालीन दरबारहरू कुन शैलीमा निर्माण भएका थिए? हम्मर शैलीमा। बसन्तपुर दरबार कुन शैलीमा बनेको छ? प्यागोडा शैलीमा। भगवान बुद्ध र गौतम मार्गीहरूलाई मनपर्ने शैली कुन हो? स्तूप शैली। सबैभन्दा बढी दरबार कसको पालामा बनाएको थियो? जङ्गबहादुर राणाको पालामा। जगन्नाथ मन्दिर कुन शैलीमा निर्माण भएको छ? राजपूता शैलीमा। जसरी तिमीहरू ठुला ठुला साधु सन्त राजा महाराजाका लागि स्तूप बनाउँछौ, त्यसै गरी मेरा लागि पनि स्तूप बनाइदिनु भन्ने भनाइ कसको थियो? गौतम बुद्धको। हमर्य भन्नाले के बुझिन्छ? धनीहरूको घर। हाल निर्माण गरिने प्राय स्तूपहरू कुन प्रकृतिका हुन्छन्? निर्देशिका स्तूप। सिंहदरबार, नारायणहिटी दरबार र लाल दरबार कुन शैलीका उदाहरण हुन्? पश्चिमी शैली। प्यागोडा शैलीमा सबैभन्दा बढी प्रचलित प्यागोडा आकार कुन हो? वक्राकार। नेपालमा कला एवं संस्कृतिको विकासमा सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? युनेस्को। पाटनमा रहेका 5 प्राचीन स्तूप के के लाई के भनिन्छ? अशोक स्तूप। उपत्यकाको सबैभन्दा प्राचीन विहार चाभिलको चारुमती विहारलाई मानिन्छ। चारुमती अशोककी छोरी थिइन्। उहाँको विवाह देवपालसँग भएको थियो। देवपाल मरिसकेपछि उहाँले उहाँकै सम्झनामा त्यो विहार बनाउनु भएको हो चारुमतीले। भक्तपुर स्थित सङ्ग्रहालयमा रहेका 15औं शताब्दीको रङ्गीन चित्राङ्कित मञ्जुसालाई पेटारो भनिन्छ। सिंहदरबार ग्रिक शैलीमा निर्माण भएको छ भने जनकपुरको जानकी मन्दिर राजपूत र मुगल शैली दुवै मिश्रित शैलीमा निर्माण भएको छ। नेपालमा विहार बनाउने चलन कहिलेदेखि भएको पाइन्छ? किराँतकालदेखि। नेपालको प्राचीन वास्तुकलासँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण निर्माण सामग्री कुन हो? काठ। मन्दिर, दरबार तथा घरमा झ्याल राख्दा सामान्यतया कुन सङ्ख्यामा राख्ने प्रचलन छ? बिजोड सङ्ख्यामा। मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर, पिनाकल अङ्ग्रेजीमा। विश्वमा प्यागोडा शैलीको विकास कुन देशबाट भएको मानिन्छ? जापानबाट। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भएको हो? लिच्छवी कालबाट। नेपालको वास्तुकला तथा मूर्तिकलामा कुन जातिको उल्लेखनीय भूमिका रहेको छ? नेवार जातिको। सिंहदरबार कुन विदेशी दरबारको अनुकरण गरी बनाइएको मानिन्छ? भर्सिलिज दरबार। एउटै सालको रुखबाट बनेको मानिने काष्ठमण्डपलाई अर्को कुन नामले चिनिन्थ्यो? मरुस्थल। विलास मन्दिर भनी कुन दरबारलाई चिनिन्छ? बसन्तपुर दरबारलाई। काठमाडौँको पशुपतिनाथको मन्दिर तथा तलेजु मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हुन्? प्यागोडा शैलीमा। जनकपुरको जानकी मन्दिर, शङ्खमूलको जगतनारायण मन्दिर कुन शैलीको अनुपम उदाहरण हुन्? शिखर शैलीका। कलाकारहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले कुन पुरस्कारको स्थापना गरिएको थियो? इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार। मल्लकालमा कुन देवताको मूर्ति तथा मन्दिरहरू बढी निर्माण गरिएको पाइन्छ? विष्णु भगवानको। राष्ट्रिय कला सङ्ग्रहालय र राष्ट्रिय काष्ठकला सङ्ग्रहालय कहाँ रहेको छ? भक्तपुर दरबार क्षेत्रमा। राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कुन ठाउँमा रहेका छन्? नक्साल, काठमाडौँ। काठमाडौँ उपत्यकामा कति पुरातात्विक सम्पदाहरू विश्व सम्पदा सूचीमा परेका छन्? 7वटा। नेपालमा प्रथम राष्ट्रिय कला प्रदर्शनी कहिले आयोजना गरिएको थियो? विक्रम सम्वत 2022 सालमा। राष्ट्रिय मुद्रा सङ्ग्रहालय काठमाडौँ ढोका दरबार क्षेत्रमा रहेका छ भने पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ? कपिलवस्तुमा। सर्वप्रथम वीरेन्द्र राष्ट्रिय कला पदक पाउने व्यक्ति को हुन्? लैन सिंह बाङदेल। बसन्तपुर दरबारलाई अरू कुन नामले चिनिन्छ? नल्छे दरबार, नैतले दरबार, हनुमान ढोका दरबार। चित्रकलालाई अर्को के नामले चिनिन्छ? महाकला अर्थात् आदिकला। नेपालमा फोटोग्राफीको प्रचलन कसको पालादेखि चलेको हो? राजा राजेन्द्रको पालादेखि। मोती र झरना कृतिका सिर्जनाकार को हुन्? राजा वीरेन्द्र। संसारको सबभन्दा प्राचीन कला केलाई मानिन्छ? चित्रकलालाई। पौभा चित्रलाई अर्को के नामले चिनिन्छ? पट वा थङ्का। मध्यकालीन चित्रकलाको मुख्य विशेषता कुन हो? काल्पनिकता, सृजनात्मक मौलिकता। भाजुमान, पुण्यमान, दीर्घमान, आनन्दमुनि, पृथ्वीमान, मणिकमान, सिद्धिमुनि शाक्य, अमर चित्रकार, परसमणि प्रधान, लैनसिंह बङदेल आदि कुन कलाका प्रसिद्ध चित्रकार हुन्? आधुनिक कलाका। माथि र तल काठ राखेर झुन्ड्याउने हुने र वर्ण मिल्ने गरी कपडामा कोरिएका चित्रलाई के भनिन्छ? पौभा चित्र। नेपालको पहिलो पटचित्र कुन मानिन्छ? 15औं शताब्दीको भैरव नन्द नामक चित्र। बौद्धिक कालमा यज्ञादि कार्य गर्दा के को चित्र बनाउने चलन थियो? स्वस्तिक र षष्टकोण चित्र। पटकोणलाई के को प्रतीक मानिन्छ? सरस्वतीको। नेपालमा तैल चित्रको थालनी कसको पालादेखि भएको थियो? जङ्गबहादुर राणा। पौवा चित्रलाई तिब्बती भाषामा के भनिन्छ? थानका। गुरुङ जातिहरूले घरको भित्तामा कोर्ने विभिन्न प्रकारका चित्रलाई के भनिन्छ? पुराती चित्र। पुरती हुनुपर्ने हो, पुराती चित्र। पुस्तकको पाना र गातामा लेखिएको चित्रलाई के भनिन्छ? ग्रन्थ चित्र। ग्रन्थ चित्रको उत्कृष्ट नमुना कुनलाई मानिन्छ? प्रज्ञा पारमिता। सबभन्दा पुरानो हस्तलिखित ग्रन्थ चित्र कुनलाई मानिन्छ? अष्ट साहित्यिक प्रज्ञा पारमिता। प्रतीक चिन्ह बीचमा राखी बनाइएको चित्रलाई के भनिन्छ? मण्डल चित्र। लिच्छवीकालमा कुन ग्रन्थमा काठका जिल्दाहरू देवी देवताको चित्र बनाइएको थियो? विश्वास संहिता। प्राचीन नेपाली मूर्तिकला कुन भावनाबाट प्रेरित थियो? धार्मिक भावनाबाट। परम्परागत मूर्तिकलाका प्रसिद्ध नेपाली मूर्तिकार कसलाई भनिन्छ? अमर चित्रकार। लिच्छवीकालीन मूर्तिकलाको उत्कृष्ट नमुना केलाई मानिन्छ? पशुपति स्थित विष्णु विक्रान्तलाई। मल्लकालीन मूर्तिमा के को प्रभाव बढी पाइन्छ? तान्त्रिक प्रभाव। आधुनिक मूर्तिकलाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 2007 सालदेखि। ठाकुर प्रसाद मैनाली, प्रमिला गिरी, प्रवीण श्रेष्ठ आदि कुन कालका मूर्तिकार हुन्? आधुनिक कालका। नेपालको सबभन्दा ठुलो मूर्ति कुन हो? बुढा नीलकण्ठको मूर्ति लिच्छवी कालमा। अहिले यो तल उभिएको त ठुलो देख्नुभयो भने हाइटमा भनेपछि त हाम्रो उता अहिले त चेन्ज भइसकेको छ, साँगाको हाम्रो बाबाको मन्दिर हो, मूर्ति हो। लिच्छवी कालमा धातुको मूर्ति बनाउने ठाउँलाई के भनिन्थ्यो? ताम्राकुटशाला। नेपालको सबभन्दा अग्लो मूर्ति कुन हो? कालभैरवको मूर्ति हनुमान ढोकामा भएको। पशुपति नजिक रहेको लवकुशको मूर्ति कसले बनाएका हुन्? जय स्थिति मल्लले। नेपालको प्रथम प्रमाणित पाषाण मूर्ति कुनलाई मानिन्छ? तिलगंगा स्थित विक्रम सम्वत 525 को विष्णु विक्रान्त मूर्तिलाई मानिन्छ। माटोलाई तेलमा मिलाई पकाएर विभिन्न मूर्ति बनाउने प्रवृत्तिलाई के भनिन्छ? टेराकोटा। नेपालका माइकल एन्जोलो भनी कसलाई चिनिन्छ? बेखा राज शाक्यलाई। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुन्डाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। त्यस्तै हालसम्म प्राप्त सबैभन्दा प्राचीन काष्ठकलाको नमुना कुन हो? सिद्धि नरसिंह मल्लको पालामा बनेको पाटन कृष्ण मन्दिर अगाडि रहेको शिव मन्दिरको काष्ठकला विक्रम सम्वत 1710मा बनेको थियो। त्यो टुडाल भन्नाले के बुझिन्छ? घर, मन्दिर, विहार भिरालो परेका छानालाई अड्याउन राखिएको काठको टेवा।
तोरण भन्नाले के बुझिन्छ? ढोकाको माथिल्लो भागमा राखिएको विभिन्न अर्धगोलाकार काष्ठका आकृतिहरू। नेपालको सबभन्दा ठुलो काठको मन्दिर कुनलाई मानिन्छ? काष्ठमण्डप। नेपालमा काष्ठकलाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? गोपालवंशी कालदेखि। त्यो काष्ठमण्डप त अब छैन। नेपालको काष्ठकलाको उत्कृष्ट नमुना देशे मरु झ्याँ, देशभरि नै नभएको झ्याल कहाँ रहेको छ? यट्खाटोल काठमाडौँमा हो। मयूर झ्याल भक्तपुर पर्छ भने सूर्यमुखी झ्याल कहाँ पर्छ? पाटनको बङ्गलामुखीमा। करिब 1500 वर्ष अघि निर्मित मुस्ताङ स्थित लोमङथ्याङ दरबार कसले बनाएका हुन्? राजा आमपालले। पुरातत्व कला संरक्षण ऐन कहिले बनाइएको हो? विक्रम सम्वत 2013 सालमा। नेपाल सरकारले राष्ट्रिय संस्कृति नीति कहिले जारी गर्यो? 2067 सालमा। हस् त, यस्तै किसिमको भिडियोहरू लिएर हामी उपस्थित हुँदैछौँ। तपाईँ अरू पुरानो भिडियोहरू पनि सुन्ने प्रयास गर्नुहोला। पुरानो भिडियो भनेपछि मैले एउटा ओल्ड फोल्डर बनाएको छु, त्यसमा यो वर्षभन्दा पहिलाको भिडियोहरू हो, पहिलाको तयारीको लागि अधिकृत सुब्बा र खरिदारको तयारीलाई, र नयाँमा मैले राखिदिएको छु अधिकृत प्रिपेरेसन इन 30 डेज। त्यसपछि आइक्यूहरू छ, आइक्यूहरू अझ ल्याउने छु म, आज म ट्राई गर्छु ल्याउन, र आइक्यू लिएर म लाइभ आउँदैछु फेसबुकमा आउने नै गरिरहेको छु। तपाईँहरू थाहा पाउनु भएको छैन भने स्मार्ट जीके पेजलाई गएर लाइक गर्नुहोला र त्यसमा आउनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। त्यसबाट तपाईँले धेरै थोक सिक्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले मलाई त्यहाँ क्वेसन पनि सोध्न सक्नुहुन्छ, नबुझेसम्म म बुझाउने प्रयास गर्छु। त्यहाँनिर तपाईँले कुन तरिकाले बुझ्नुहुन्छ त्यही तरिकाले बुझाउँला, तरिका चेन्ज गरी गरी। त्यही भएर त्यहाँ लाइभमा आउन नभुल्नुहोला। हस् त, लाइक, सब्सक्राइब र कमेन्ट गर्न त भुल्दै नभुल्नुहोस्, साथमा त पढ्न त फिटिकै नभुल्नुहोस्। दिनमा कम्तीमा त फुर्सदको बेला पढ्ने काम मात्रै गर्नुहोस्। हस् त, धन्यवाद।